नमस्ते, मेरो नाम चाहिँ विशाल अर्याल, मेरो घर चाहिँ मकवानपुर हेटौँडा। म चाहिँ हाल अहिले काठमाडौँ बसिरहेको छु। मेरो स्टडीको कुरा गर्नुपर्दा मात्र +2 रहेको छ र आजको मैले चाहिँ युट्युब खोलेको चाहिँ भर्खर भर्खर फर्स्ट टाइम हो क्या, त्यही भएर यसो भिडियो बनाइदिउँ कि भनेर यसो आएको छु होइन। कस्तो होला सबजनाले हेरिदिनु होला। र मैले आजको भिडियो चाहिँ के बारे लिएर आएको छु भने मैले चाहिँ एउटा कविता लेखेको थिएँ क्या, त्यही कविता हजुरहरूको माझ यसो खुलेर सुनाउँछु भनेर आएको छ है। मेरो फर्स्ट टाइम हो, अब के के नमिलाएको छ, के के भइरहेको छ, यस्तो सल्युसन चाहिँ दिनु होला हस् त है त। म चाहिँ एउटा कविता भन्न गइरहेको छु है त। कविताको शीर्षक रहेको छ म मुस्कुराएँ। ल सुनिदिनु होला है त। कयौँ कोसिसमा हार पाएँ, कयौँ कोसिसमा हार पाएँ, हारपछि गाल पाएँ, तर पनि म मुस्कुराइरहेँ। कयौँ कोसिसमा हार पाएँ, हारपछि गाल पाएँ, तर पनि म मुस्कुराइरहेँ। यात्रामा कतै हुरी त कतै छाल पाएँ, यात्रामा कतै हुरी त कतै छाल पाएँ, धेरै मुखी मानिसबाट नमिठो बोल पाएँ, धेरै मुखी मानिसबाट नमिठो बोल पाएँ, तर पनि म मुस्कुराइरहेँ। यात्रामा कतै हुरी कतै छाल पाएँ, धेरै मुखी मानिसबाट नमिठो बोल पाएँ, तर पनि म मुस्कुराइरहेँ। आस लाग्ने साथबाटै घात पाएँ, आस लाग्ने साथबाटै घात पाएँ, आज बल्ल बुझ्दैछु जहाँ म मौन थिएँ, आज म बल्ल बुझ्दै थिएँ जहाँ मौन थिएँ, त्यहाँ जवाब दिँदै केही बोल्नु पर्थ्यो, त्यहाँ जवाब दिँदै केही बोल्नु पर्थ्यो, तर म पनि त्यहाँ मुस्कुराएँ, तर म त्यहाँ पनि मुस्कुराएँ है। आस लाग्ने साथबाटै घात पाएँ, आज बल्ल बुझ्दैछु जहाँ म मौन थिएँ, त्यहाँ जवाब दिँदै केही बोल्नु पर्थ्यो, तर म त्यहाँ पनि मुस्कुराइरहेँ। हस् त, धन्यवाद। कस्तो लाग्यो कविता भनिदिनु होला। अर्को नेक्स्ट भिडियोमा केही कविता कि ऱ्याप कि भ्लगै लिएर यसै वरिपरि घुमेको लिएर आउनेछ। हस् त, धन्यवाद सबैहरूलाई। गुड नाइट पनि भन्न चाहेँ।